खानेपानी मन्त्रालय र विभिन्न खानेपानी मन्त्रालय अन्तर्गतका सङ्घ संस्था, खानेपानी विभाग, एयुके संस्थान भएर हामीले खानेपानी र सरसफाइमा काम गरिरहँदाखेरि खानेपानी सम्बन्धमा आधारभूत स्तरको खानेपानी हामीले 97% सिस्टम कभरेजको हिसाबले पुर्यायौँ भने पनि हाम्रा सिस्टमहरू फङ्सनल नभएको अवस्था छ, जुन कारण ग्राउन्ड वाटरको फ्लक्चुएसन भनौँ, डिप्लिसन भनौँ, त्यस्तै पहाडमा स्प्रिङको ड्राई भएको कारणले हो। साथसाथै त्यसलाई मिटिगेट गर्न हामी रिसोर्सहरू अरू अन्य अप्सनहरू खोज्दै लिफ्टिङ प्रोजेक्टहरू हामीले इम्प्लिमेन्ट गरिरहेका छौँ, तर ती प्रोजेक्टहरूलाई सञ्चालन गर्न पनि हामीलाई ठुलो च्यालेन्ज छ। र गत 3 वर्षदेखि तराईमा पहिला हामीले त्यस्तो च्यालेन्ज नभोगेको, हामीले तराईमा इजी जस्तो फिल गरेको, म आफूले तराईमा चाहिँ इजी जस्तो फिल गरेको थियो, बोरिङबाट पानी आइहाल्छ, हामी ट्याङ्की बनाएँ, सप्लाई गरेँ, सजिलो, साइट हेर्न पनि सजिलो, काम गर्न पनि सजिलो जस्तो मलाई फिलिङ थियो। तर त्यो फिलिङ चाहिँ नि हामीलाई 3 वर्षदेखि त्यसलाई निराशाजनक बनाएर हामीलाई चाहिँ च्यालेन्ज थपिएको हुनाले हामीले चाहिँ विभिन्न मन्त्रालयले अघि सरेर अब यसलाई कसरी मिटिगेट गर्ने त, त्यसलाई समाधान कसरी गर्ने त भन्ने विषयमा छलफल हुँदाहुँदै मलाई लाग्छ अब यही इस्यु नआएको भए समाधान के समस्या आएपछि समाधान खोजिन्छ भन्छ, समस्या त्यो आइपरेको हुनाले नै यो स्टडी अहिले चाहिँ नि विभिन्न सङ्घ संस्थाहरू युनिसेफ, एफसिडिओको सपोर्टमा युनिसेफ, त्यस्तै डब्लुएचएस, एसएनपी, वाटर एडले ग्राउन्ड वाटरको केही कामहरू चाहिँ सुरु गरेको अवस्था मलाई चाहिँ जानकारी भएअनुसार म यहाँहरूलाई राख्न चाहेँ। तर ताते सरले भन्नुभयो जस्तै विगत 1987 88 कति भन्नुभयो उहाँले, त्यस बेलादेखि युएनले ग्राउन्ड वाटर बोर्डको अगुवाईमा मोनिटरिङ वेलहरू गाडेको रहेछ भन्ने कुरा पनि मैले गत वर्ष मात्रै थाहा पाएँ। त्यो काम गर्नु पर्यो भनेपछि थाहा पाएको थिएँ, तर ती ग्राउन्ड वाटर मोनिटरिङ वेलहरू अहिले मोनिटरिङ वेलको रूपमा देखिँदैन भन्ने कुरा पनि मेसेज पाएको थिएँ, तर त्यो के हो फिल्डमा हेरेर गएर हेरेको त छैन। तैपनि अहिले जुन कार्य सुरु भएको छ त्यो चाहिँ एकदम ठुलो इनिसिएसन हो भन्छु। तर डिफ्रेन्ट अर्गनाइजेसनले डिफ्रेन्ट मोडालिटी युज गरेर डिफ्रेन्ट मेथोलोजीमा चाहिँ नि मोनिटरिङ गरिरहेको हुनसक्छ भन्ने हिसाबले गत वर्ष मात्रै मैले नै एउटा मिटिङ बोलाएको थिएँ। यो सेक्टरमा यो कार्यको लागि जो जो लागिराख्नु भएको छ उहाँहरूलाई बोलाएर हामी एउटै कमन मेथोलोजी प्रयोग गर्नुपर्छ र हामीले डेटा पनि एउटा कमन प्लेटफर्ममा राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले छलफल गरेका थियौँ। त्यो कुरा म यहाँ विज्ञ सरहरू म्याडमहरूलाई जानकारी गराउन चाहन्छु। किनकि हामीले स्टडी गऱ्यो एक ठाउँमा एउटा इन्स्टिट्युसन डेडिकेटेड भएन भने त्यो डेटाको लागि त्यो डेटा कलेक्सन अथवा मोनिटरिङ गर्नुको लागि हाम्रो खर्च हुन्छ र विगतमा त्यो हराउँछ। त्यसले गर्दाखेरि डेटालाई इन्स्टिट्युसनलाइज गर्नु अति जरुरी छ। अहिले ताते सरले पनि राखिसक्नु भएको छ र बिजु म्याडमले राखिसक्नु भएको छ कि यही कुरालाई मध्यनजर राखेर हामीले अहिले यो ग्राउन्ड वाटर मोनिटरिङको डेटा कहाँ राख्ने त, के के मोनिटरिङ गर्ने। अब जस्तै यो हामीलाई जानकारी भएकै विषय खानेपानी सेक्टरमा पनि, खानेपानी र सरसफाइ सेक्टरमा पनि विगत केही वर्ष अगाडि हामीसँग डेटा थिएन। हामी कभरेज 95 पुग्यो भन्छौँ त्यो बेला, अहिले हामी 97 पुग्यो भन्छौँ। रियल्ली 97 पुगेको हो त भन्ने कुरा हामीलाई त्यति हामी यकिन गरेर निर्धक्क साथ बोल्न गाह्रो छ। त्यसले गर्दा बिना एभिडेन्स बिना डेटा बोलिरहँदाखेरि कहिलेकाहीँ चाहिँ अप्ठ्यारो फिल हुँदो रहेछ। मैले चाहिँ त्यो महसुस गरेको थिएँ। त्यसकारण अहिले हामी वर्ल्ड ब्याङ्कको सहयोगमा बनेको एमआइएस सिस्टमलाई इम्प्लिमेन्टेसन गर्न थालेर अहिले वास सिस्टम जुन पालिकाको सङ्घीय संरचना आइसकेपछि पालिकाकै इनिसिएसनमा खानेपानी मन्त्रालय अन्तर्गतको विभागले टेक्निकली र फाइनेन्सियली सपोर्ट गरेर एडभान्स सिस्टममा हामीले वासका डेटा इन्ट्री गरेछौँ। सबै डेभलपमेन्ट पार्टनरहरूलाई हामीले मिटिङ बोलाएर यहाँहरू सबैले कलेक्सन गरेको डेटा र बनाएका संरचनाहरूको डेटा चाहिँ त्यो एनवासमा राख्नुपर्छ भनेर सुरु गऱ्यौँ र त्यो चाहिँ सक्सेसफुली देहोस् अहिलेसम्म अगाडि बढिराखेको छ। र डिपार्टमेन्टले हात झिकिसकेपछि लोकलले ओनरसिप लिन्छ कि लिँदैन भन्ने कुरामा चाहिँ अब हामी पोलिटिकल लिडर्सहरूलाई एडभोकेसी गरेर ओनरसिप लिन लगाउनु पर्ने हुन्छ होला भन्ने कुरा मैले यहाँहरू समक्ष राख्न चाहेँ। त्यस्तै गरेर मलाई चाहिँ अब के लाग्छ भने यो ग्राउन्ड वाटर मोनिटरिङको data, water security, aquifer mapping जे जे गर्दै हुनुहुन्छ त्यो पनि एउटा सिङ्गल प्लेटफर्ममा राखेर हामीले जानुपर्छ र यसले गर्दा हाम्रो रिसर्च गर्ने इन्स्टिट्युसनहरू, एकाडेमियाहरूलाई पनि सपोर्ट गर्छ र लङ रनमा जुन हामीले अहिले एउटा हामी डेटा बिना ग्राउन्ड वाटर तल गयो क्लाइमेट चेन्जको कारणले गर्दा बोलिरहेछौँ, त्यो बोल्नुपर्ने अवस्था चाहिँ हाम्रा भविष्यका सन्ततिले बोल्न नपरोस्, उहाँहरूले भोग्न नपरोस् भन्ने चाहिँ मैले चाहेको छु, हामी मन्त्रालयले चाहेका छौँ। त्यसकारण अब सोमबारको जुन कार्यक्रममा यहाँहरू जसले हामी सकेसम्म धेरैलाई निमन्त्रणा गर्ने प्रयास गरिराखेका छौँ। फन्ड कतिको एभाइलेबल हुन्छ, मेन कुरा त के छ भन्दाखेरि यो रिसर्च एन्ड डेभलपमेन्ट एकदम इम्पोर्टेन्ट छ। युवा सेक्टरमा मात्र होइन, अरू सेक्टरमा पनि इभिडेन्स बेस्ड प्लानिङ इम्प्लिमेन्टेसन गर्नको लागि। तर अलिकति समस्या भनेको फन्डै हुने भएकोले म डेभलपमेन्ट पार्टनरका साथीहरूले अहिलेसम्म जुन फाइनेन्सियल सपोर्ट गरिराख्नु भएको छ त्यसको लागि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आगामी जुन हामीले गर्न लागेको कार्यक्रममा निमन्त्रणा पाउनुहुने सम्पूर्ण चाहिँ उपस्थित भई एकदम जति सक्दो त्यति इनपुट दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु। र त्यो दिनमा हामीले ग्राउन्ड वाटर बोर्ड चाहिँ नि अहिले नभएको कारणले गर्दाखेरि वाटर रिसोर्स म्यानेजमेन्टमा काम गर्ने एउटा वेक्स जुन संस्था छ त्यो संस्थासँग मिलेर गऱ्यौँ भने केही निचोड निस्किन्छ कि हामी के डेटा राख्छौँ, कहाँ डेटा राख्छौँ, एटलिस्ट एनवास एमआइएसमै अहिलेलाई राखौँ कि नयाँ पोर्टल तत्काल नबनेसम्मको लागि त्यसमा राखेर पछि चाहिँ नयाँ पोर्टल बनाएर त्यसमा ट्रान्सफर गर्ने मेकानिजम डेभलप गरौँ भन्ने सोचका साथ हामीले कार्यक्रम गर्न लागिरहेको कुरा म यहाँलाई जानकारी गराउँदै अहिलेको डेटा, अहिले जुन अघि बढेको डेटा चाहिँ नि सुरक्षित साथ राख्न डब्लुएचएसलाई पनि म अनुरोध गर्दै र त्यो डेटा भविष्यमा अब हामी नेक्स्ट मिटिङपछि मन्त्रालय, मलाई लाग्छ सङ्घीय सरकारमा यस्ता डेटाहरू भनेको यहाँहरूले प्रदेश सरकार र स्थानीय सरकार जोसँग समन्वय गरिराखे पनि हाम्रो विषयगत समन्वय समिति पनि भएको हुनाले यो डेटा भनेको संघीय सरकार अन्तर्गतै राख्नुपर्छ, चाहे त्यो वेक्स होस् चाहे त्यो खानेपानी मन्त्रालय होस्, जसले गर्दा सबैलाई एक्सेस पाउन चाहिँ सजिलो हुन्छ जस्तो मलाई चाहिँ फिलिङ भएको छ। त्यो डिटेलमा हामी नेक्स्ट आगामी बैठकमा र कार्यक्रममा छलफल नै गर्नेछौँ।